नेपालको संविधान मस्यौदाप्रति मेरा केही धारणाहरू। धर्मनिरपेक्षप्रति मेरो असन्तुष्टि। नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउने हो भने राष्ट्रिय जनावरमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता। देशलाई पहिचान दिने राष्ट्रिय जनावर चाहिएको छ र गाईले हिन्दुत्वको मात्र व्याख्या गर्दछ, त्यसैले यो दुईटैलाई परिवर्तन गर्नुपर्दछ। पेज नम्बर 3 भाग 2 12 नम्बर, आमा र बुबा दुईटै नेपाली नागरिक रहेछ भने मात्र नेपाली नागरिकता पाउने भनेर 1 नम्बर पोइन्टमा लेखिएको छ। यसको ठाउँमा रको ठाउँमा वा प्रयोग गर्नुपर्दा निकै उचित होला। पेज नम्बर 3 13 नम्बर 1 2, पुरुष, कुनै पनि पुरुषले विदेशी महिलालाई विवाह गरेर नेपालमा ल्याइसकेपछि नेपाली नागरिकता पाउने र कुनै पनि महिलाले विदेशी पुरुषलाई विवाह गरिसकेपछि र नेपालमा ल्याउँदाखेरि उसले कम्तीमा 15 वर्ष नेपालमा बस्नुपर्ने भन्ने व्यवस्था उल्लेख गरिएको छ। यो 15 वर्ष महिलाको हकमा र पुरुषले विवाह गर्दाखेरि कुनै पनि समय नतोक्नु चाहिँ उत्तम भएन, दुवैलाई समान समय तोकिनुपर्ने मेरो विश्लेषण छ। त्यस्तै नागरिकता सम्बन्धी कुनै पनि नेपाली नागरिकले नेपालको नागरिकता छोडेर विदेश गइसकेपछि उसले विदेशी नागरिकता प्राप्त गरिसक्यो र ऊ फेरि नेपालमा आउन चाह्यो भने उसले कम्तीमा 5 वर्षसम्म बस्नुपर्ने भनेर संविधानको मसौदामा उल्लेख छ र यस्तो हुनु भएन। 5 वर्ष बस्दाखेरि उसलाई आफ्नै देशमा फर्केर आउँदासम्म 5 वर्षसम्म संविधान अनुसार उसले नागरिकता प्राप्त गरेन भने ऊ नेपालमा आउन चाहँदैन र ऊ विदेश नै पलायन हुन सक्ने सम्भावना बढ्न आउँछ। त्यसैले यसलाई परिवर्तन गरेर नेपालमा आउँदाखेरि तुरुन्तै नागरिकता प्राप्त गर्ने र उसले विदेशको PR या डिबी लिन चाहेमा कम्तीमा 10 वर्ष नेपालमा बस्नुपर्ने, त्यसपछि मात्र उसले एप्लाई गर्न पाउने भन्ने कुरा राखे अझ उत्तम हुन्थ्यो र त्यसले चाहिँ नागरिकता नेपाली नागरिकलाई पलायन बनाउनबाट जोगाउँथ्यो कि भन्ने मेरो विश्लेषण छ। नागरिकता सम्बन्धी नियममा भाग 2 12 नम्बरमा वंशजको आधारमा नागरिकता भन्ने टपिकको भित्र बुबा र आमा दुवै नखोलिएका नेपालमा भित्र फेला परेका नेपाली बालबालिकालाई नागरिकता दिइने छैन भन्ने प्रावधान संविधानमा उल्लेख छ। तर ती बालबालिकाहरूलाई विशेष व्यवस्था गरी नागरिकता दिलाउनु पर्छ र नागरिक हक अधिकारबाट वञ्चित गराउन पाइँदैन भन्ने मेरो धारणा छ र त्यस किसिमका बालबालिकाहरूको लागि पनि विशेष व्यवस्था संविधानमा उल्लेख गर्न जरुरी छ, जुन कुरा संविधानमा नागरिकता सम्बन्धी हकमा कुनै पनि ठाउँमा उल्लेख गरिएको छैन। धर्मनिरपेक्षताको विषय त मैले भनिसकेँ। अब आयो मौलिक हक र कर्तव्य सम्बन्धी। पूर्ण नेपालमा अहिलेसम्म पनि मृत्युदण्ड दिने कानुन छैन, त्यसै कारणले होला विभिन्न आपराधिक गतिविधिहरू नेपालमा बढिरहेको छ। र मेरो विश्लेषण के छ भने पूर्ण रूपमा गल्ती ठहर भइसकेका र निजबाट वा निजबाट स्वीकार भएपछि वा उसको गल्तीलाई समर्थन गर्ने कम्तीमा 5 देखि 10 वटासम्म पूर्ण पुष्टि गर्ने तथ्य फेला पारेको जघन्य अपराधको हकमा मृत्युदण्ड दिनु पर्ने कानुन जरुरी छ। अनि मात्र मृत्युको भएको कारणले मानिस र आपराधिक गतिविधि कम, मानिसको आपराधिक गतिविधि कम हुने थियो। उदाहरणका लागि कुनै पनि व्यक्तिले 2 वर्षको सानो बच्चा अबोध बालकलाई बलात्कार गरेर हत्या गर्छ र उसको मानसिक सन्तुलन ठिक छ भने त्यस्ता व्यक्तिलाई किन नदिने? किन त्यस्ता व्यक्तिलाई मृत्युदण्ड नदिने? त्यस्ता यदि कुनै पनि बसमा उसले बम ब्लास्ट गरिदिन्छ वा कसैको हत्या गरेर हात उता खुट्टा उता आँखा उता गरेर निर्दयपूर्ण तरिकाले उसको हत्या गर्छ, उसलाई वेदना पीडा दिन्छ भने त्यस्ता व्यक्ति एउटा व्यक्तिलाई मृत्युदण्ड दिँदाखेरि सम्पूर्ण समाज सुधार हुन सक्थ्यो। र यदि उसलाई मृत्युदण्ड दिएन भने ऊ आपराधिक गतिविधिहरू अलिकता फस्टाउँछ र उसलाई मृत्युदण्ड दिनु जरुरी छ। कुनै पनि मानव अधिकारवादीले मानिसको बाँच्न पाउने अधिकार छ भनेर विश्लेषण गर्यो भने म के भन्न चाहन्छु भने कुनै पनि मानिसको बाँच्न पाउने अधिकार छ भने अरूको बाँच्न पाउने अधिकार पनि खोज्न मिल्दैन। स्टप।